र हामीलाई थाहा छ लेवीको पुस्तक 20 अध्यायमा अरूको नग्नता नहेर्नु भनेर त्यहाँ बताइएको छ। र अरूको नग्नता हेरिएको खण्डमा हाम्रो आँखाबाट अरूको नग्नता हाम्रो दिमागमा, प्राणमा, हाम्रो हृदयमा, आत्मामा प्रवेश गरेको खण्डमा हाम्रो प्राणलाई नै यसले अशुद्ध बनाउँदै लिएर आउँदछ। र हाम्रो प्राणलाई हामीले त्यस प्रकारले अशुद्ध बनाएको खण्डमा हामीले परमेश्वरलाई शुद्ध यानि सत्य आराधना दिन सक्दैनौँ। जय मसीह की। गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेकदाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ अश्लील कुरा हेर्दा। अश्लील कुरा हेर्दा भन्नाले छाडा चित्रहरू, भिडियोहरू हेर्दाखेरि हाम्रो प्राणलाई कस प्रकारको नराम्रो असर पर्छ भनिकन बाइबलले के भन्छ भन्ने विषयमा आजको वचन छ। र मत्तीको पुस्तक 5 अध्यायको 27 पददेखि 30 पदसम्म प्रभु येशू जो सृष्टिकर्ता परमेश्वर धरतीमा मानव रूप लिएर आउनुहुँदाखेरि उहाँले यसो भन्नुभयो, तिमीहरूले यसो भनेका सुनेका छौ, तैँले व्यभिचार नगर। 28 पद, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई निकालेर फ्यालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकरी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई काटेर फ्याँकिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकर हुन्छ भनिकन यस खण्डमा बताइएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो शरीर, हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनेर बाइबलले बताएको छ। र यो शरीर पापी स्वभावको भएको भए तापनि हामी भित्र पवित्र आत्मा परमेश्वर बस्नुहुने भएको कारणले गर्दाखेरि यो शरीर पवित्र आत्माको मन्दिर भएको छ। र यो शरीरलाई हामीले हेरेर सुनेर हाम्रो शरीरलाई, दिमागलाई, हाम्रो प्राणलाई, हाम्रो आत्मालाई डिफाइल, अशुद्ध हामीले गरिएको खण्डमा हामीले आफूले आफूलाई नै नाश गर्दछौँ भनेर बाइबलले यो स्पष्ट हामीलाई देखाएको हो। र हामीलाई थाहा छ लेवीको पुस्तक 20 अध्यायमा अरूको नग्नता नहेर्नु भनेर त्यहाँ बताइएको छ। र अरूको नग्नता हेरिएको खण्डमा हाम्रो आँखाबाट अरूको नग्नता हाम्रो दिमागमा, प्राणमा, हाम्रो हृदयमा, आत्मामा प्रवेश गरेको खण्डमा हाम्रो प्राणलाई नै यसले अशुद्ध बनाउँदै लिएर आउँदछ। र हाम्रो प्राणलाई हामीले त्यस प्रकारले अशुद्ध बनाएको खण्डमा हामीले परमेश्वरलाई शुद्ध यानि सत्य आराधना दिन सक्दैनौँ। र प्रभु येशूले एकपटक यूहन्नाको पुस्तक 4:24 भन्नुभयो, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यताबाट आराधना गरेको हुन सक्नुपर्छ भनेर चाहिँ बताइएको छ। र धेरै व्यभिचारको पिक्चर हेर्ने मानिसहरूको आँखा नै एक प्रकारको बिग्रेको हुन्छ, रातो रातो हुँदै गएको हुन्छ, यो मद्यपान गर्ने मानिसहरूको जस्तै हुँदै गएको हुन्छ। त्यस्तै प्रकारले व्यभिचारको पिक्चरहरू हेर्ने, व्यभिचार सम्बन्धी सोच्ने र व्यभिचार सम्बन्धी सुन्न मन गर्ने व्यक्तिहरू बिस्तारै बिस्तारै अनुहारै मुहार नै उहाँहरूको बिग्रिँदै जान्छ। कारण भित्र असाध्यै दोषी महसुस दुष्ट आत्माले त्यो व्यक्तिको हृदयमा हालिसकेको हुँदछ। सृष्टिकर्ता परमेश्वरले यो भन्नुभएको छ पुरानो करारमा, नयाँ करारमा, म पवित्र छु जसरी म जस्तै तिमीहरू पनि पवित्र हौ भनिकन उहाँले यो स्पष्ट गर्नुभएको छ। र हामीले प्रस्थानको पुस्तक 20 अध्यायको 14 पदलाई अध्ययन गर्दाखेरि त्यहाँ 10 आज्ञा मध्ये सातौं आज्ञा, जो 10 आज्ञाको सातौं आज्ञा चाहिँ व्यभिचार नगर भनेर चाहिँ परमप्रभु परमेश्वरले त्यो दिनुभएको छ। र त्यसै कुरालाई उद्धृत गर्दै प्रभु येशूले मत्तीको पुस्तक 5 अध्यायको 27 देखि 30 मा अब व्यवस्थामा त शरीर जोडिएमा मात्र, यानि शरीरले त्यो प्रकारको सँगै संलग्न भएमा मात्र व्यभिचार हुन्थ्यो भने अनुग्रहको समयमा त हेर्दैखेरि पनि व्यभिचार हुन्छ, सुन्दैखेरि पनि व्यभिचार हुन्छ भनिकन प्रभुले यहाँ स्पष्ट भन्नुभयो। र ती कुराहरूले एक व्यक्तिलाई अनन्त नाशमा लिएर जान सक्छ भनेर चाहिँ स्पष्ट गरिएको छ। र कतिजनाको बाइबल अध्ययनमा उहाँहरूले यस प्रकारले सोच्नु भएको छ, अब व्यवस्थाबाट हामी अनुग्रहमा आए पछाडि अनुग्रहले चाहिँ हामीलाई पाप गर्नको लागि लाइसेन्स दिएको छ भन्ने त्यो प्रकारले सोच्नु भएको छ। तर त्यो होइन। अनुग्रहमा त हेर्दैखेरि पनि पाप हुने, सुन्दैखेरि पनि पाप हुने र हाम्रो सोचलाई नै, हाम्रो इन्द्रियलाई नै पनि सफा राख्नुपर्ने कुरा प्रभु येशूले मत्तीको पुस्तक 5 अध्यायको 27 पददेखि 30 पदसम्म यो स्पष्ट गर्नुभएको कुरा मैले अघि नै तपाईँलाई पढेर सुनाइसकेको छु। र व्यभिचार दुष्ट आत्माको एउटा ठुलो हतियार हो। एकपटकको कुरा हो, म त्यतिखेर कलेज पढिरहेको थिएँ र हाम्रो कलेजको साथीहरूको साथीहरू चाहिँ हङकङबाट आउनुभयो र उहाँहरूले मलाई पनि उहाँहरूसँग भेट गर्नको लागि लिएर जानुभयो। जाँदाखेरि हामीलाई एउटा घरमा पाहुना स्वरूप हामीलाई त्यो कोठामा राखिएको थियो र त्यहाँ चाहिँ हामीलाई चियाहरू सर्भहरू गर्दै हुनुहुन्थ्यो। त्यो हङकङबाट आउनुभएका हाम्रो साथीको साथीहरूको आफन्त मानिसहरू रहेछन् उहाँहरू। अनि कि उहाँहरूकै घर थियो धरानमा, यो दुईमा एक कुन कुरा थियो मलाई स्पष्ट चाहिँ भएन। र त्यो प्रकारले पर्खेर बसिरहेको बेलामा त्यहाँ मेरो साथीको साथीहरूले चाहिँ एउटा किताबमा व्यभिचारको नक्साहरू भएको, अश्लील नक्साहरू भएको चाहिँ एउटा ठुलो पत्रिका नै उहाँहरूले साथीलाई दिनुभयो। साथीले हेरिसकेपछि मलाई दिनुभयो र मैले त्यो हेर्दै थिएँ। हेर्दा हेर्दै मन त त्यहाँ यस्तो तरिकाले गम टाँसीको जस्तै गरेर बसेछ कि त्यहाँ साथीको त्यो घरको जे होस् छोरीहरू कसैले चिया लिएर आउनुभयो। आउँदाखेरि मेरो साथीले त्यो पत्रिका मेरो हातबाट लिन खोज्नुभयो। मैले त च्याप्प समातेको समातेको गरेछु र त्यहाँ एक प्रकारको आत्मिक दुष्ट आत्माको आक्रमण जस्तो मलाई लाग्यो। अब त्यहाँ लाज हुने भयो त्यो घरको चेलीहरूले त्यो देख्दाखेरि र मैले हेर्दै रहेछु र साथीले एकछिन बन्द गरौँ भनेर यसो तान्नु हुँदाखेरि चाहिँ मैले चाहिँ च्याप्प समातेर त्यो तान्नै दिएन रहेछु। र मैले त्यो दिन एउटा यस्तो महसुस गरेँ कि दुष्ट आत्माको आक्रमण यो व्यभिचारका कुराहरूमा यति धेरै गहिरो हुँदो रहेछ। र हामीलाई पवित्र बाइबलमा थाहा छ, कसैको नग्नता हेरिएको खण्डमा त्यो व्यक्तिलाई श्राप पर्दछ। जसरी नुहाका 3 जना छोराहरूमध्ये कान्छा छोरा हामले चाहिँ उहाँले आफ्नो बुवाको नग्नता हेर्नुभएको कारणले गर्दाखेरि हामलाई नुहाले श्राप दिनुभयो, जसको परिणामस्वरूप उहाँका धेरै पुस्ताहरू दासत्वमा रहनु पर्यो। र व्यभिचारले यानि नग्नता हामीले हेर्दाखेरि आफू पनि श्रापित हुने, आफ्नो प्राणलाई पनि हामीले फोहोरी बनाउने, त्यति मात्रै नभएर हामीले आफ्नो सन्ततिलाई पनि पापको स्वभावमा यानि पापमा त्यो प्रकारले बन्धनमा राख्ने, बन्धनमा राखेको कारणले गर्दाखेरि उनीहरूको काम कुराहरूमा आशिष नभएर दासत्वमा हामका सन्तानहरू धेरै वर्षसम्म दासत्वमा जानुभयो, जसको जो हामको सन्तानलाई अहिलेका अफ्रिकन मूलका मानिसहरूलाई भनेर चाहिँ मानिन्छ, उनीहरूलाई स्वतन्त्र चाहिँ एक असल इसाई अब्राहम लिङ्कन जो अमेरिकाको 16औं राष्ट्रपति हुनुहुन्थ्यो, उहाँको पहलमा, उहाँको प्रार्थनामा मात्र उहाँहरूलाई त्यो छुटकारा दिइयो, उहाँहरूलाई चाहिँ स्वतन्त्र गरियो। र यहाँ यो कुरा सानो छ, बुवाको नग्नता मात्रै हेरिएको छ हामीले, तर त्यसको असर चाहिँ लामो परेको छ। र अश्लील जो पिक्चरहरू यानि भिडियोहरू तपाईँले मोबाइलमा यानि युट्युबमा यानि कुनै पनि गुगल्समा यानि कुनै पनि कुराहरूमा हेर्नु भएको खण्डमा तपाईँको प्राणलाई दुष्ट आत्माले फोहोर बनाउँदछ र तपाईँले आफ्नो सन्ततिलाई श्राप दिन हुनेछ। त्यसले गर्दाखेरि पवित्र बाइबलले हामीलाई त्योबाट हटिहाल्नुपर्छ, त्योबाट छुट्टिहाल्नुपर्छ भनेर चाहिँ बताइएको छ।
जब संसारका मानिसहरूले सृष्टिकर्ता परमेश्वरलाई नचिन्नु भएको कारणले गर्दाखेरि उहाँहरूले ती कुराहरू हेर्नुहुन्छ र त्यो कुराहरूको अभ्यास गर्नुहुन्छ, तर हामीले ती कुराहरूमा संलग्न हुन हुँदैन भनिकन बाइबलले यो स्पष्ट गरेको छ। त्यही कारणले गर्दाखेरि पहिलो पत्रुस 2 अध्यायको 9 र 10 पदमा तिमीहरू चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति र परमेश्वरको निजी प्रजा र अन्धकारदेखि गजबको ज्योतिमा छानिएको यानि छुट्याएका मानिसहरू भनिकन त्यस खण्डमा हामीलाई बताइएको छ। त्यसले गर्दाखेरि हामी यो अश्लील नक्साहरू, हामीले अश्लील भिडियोहरू, ती प्रकारका कुराहरू हेरेर हाम्रो प्राणलाई फोहोर पार्न हुँदैन। पारिएको खण्डमा हामी आफै पनि श्रापित हुन्छौँ र हाम्रो आउने सन्ततिहरू सबै नै, हाम्रो छोरा छोरी, नाता नातिनी लगायत पलाती खलाती लगायत ती सबैलाई नै हामीले श्रापित बनाउन सक्छौँ। जसले भन्नाले हामीले ती आफ्नो पुरा सन्ततिलाई धेरै शताब्दीसम्म त्यसरी उहाँले श्रापित तुल्याउनु भयो। र यो अश्लील कुराहरू हेर्दाखेरि हाम्रो दिमागलाई नराम्रो असर गर्दछ र दिमागलाई नराम्रो असर गर्नुको साथसाथै हृदयमा दोषी महसुसहरू हुँदछ। मैले के बिगारेँ के बिगारेँ भन्ने जस्तै हुँदै जाँदछ र एउटा मानिसलाई अन्तत पछि गएर यो एक प्रकारको भावनात्मक चाहिँ उसले बिमार बनाएको हुन्छ, मेन्टल सिकनेसमा त्यो व्यक्तिलाई लिएर गएको हुँदछ। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै एक व्यक्ति आत्मिक उसमा एक प्रकारले प्रभुलाई उसले देख्न सक्दैन। अब जो शुद्ध हृदयको छ उसले परमेश्वर देख्नेछ भनिकन प्रभु येशूले मत्तीको पुस्तक 5 अध्यायमा डाँडाको उपदेशमा भन्नुभयो। र जसरी त्यो प्रकारको फोहोरहरू जम्मा भएको कारणले गर्दाखेरि एक प्रकारको हाम्रो प्राणमा त्यो तुवालो, त्यो प्रकारको बादलहरू आएर लागेको कारणले गर्दाखेरि अब प्रभुले मैले भनेको सुन्नुहुन्न, प्रभुले भन्नुभएको मैले पनि सुन्दिनँ भन्ने जस्तो त्यो प्रकारको एक प्रकारको हृदयमा त्यो प्रकारको कालो बादलले छोपे जस्तो एक व्यक्तिलाई हुँदै हुँदै जान्छ। र त्यो पछि त्यो व्यक्तिले विवाहित व्यक्ति हो भने आफ्नो श्रीमती आफ्नो श्रीमानसँग जो सम्बन्ध राख्न चाहनुहुन्छ, तर त्यो देखिएको पिक्चरहरू र देखिएको भिडियोमा जस्तो त्यतिको मजा आए जस्तो नभएको कारणले गर्दाखेरि त्यो व्यक्तिको सम्बन्ध दुष्ट आत्माले श्रीमानसँग श्रीमतीसँग बिस्तारै बिगार्दै जान्छ र अरूसँग सम्बन्ध, शारीरिक सम्बन्ध राख्दाखेरि पो अझै मजा आउँछ कि भनेर चाहिँ त्यो प्रकारले उसले ढाँट्न सुरु गर्दछ। र यसरी व्यभिचारका कुराहरू हेर्नु, अश्लील कुराहरू हेर्नु, अश्लील कुराहरू सुन्नु चाहिँ यो दलेलाको फिलामा जसरी सिम्सनले टाउको राख्नु जस्तो नै हो। त्यो पतनतर्फ लाग्नको लागि आफ्नो शक्तिलाई त्यसरी बेच्नु जस्तो नै हो। बिस्तारै बिस्तारै एउटा व्यक्तिको अश्लील कुराहरूको कारणले गर्दाखेरि प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएकै व्यक्तिले पनि यी कुराहरू हेरिराख्नु भएको छ र यी कुराहरूको बानीमा लाग्नु भएको छ भने बिस्तारै बिस्तारै तपाईँको आत्मिक शक्तिहरू खाइदिन्छ, सक्दिन्छ। जसरी दलिलाले यता सिम्सनको शक्तिलाई खाइदिएको थियो र त्यो व्यक्तिले, त्यो विश्वासीले बिस्तारै बिस्तारै आफ्नो जीवनको उद्देश्यहरू बिर्सँदै जानुहुन्छ र दुष्ट आत्माले अश्लील कुराहरू मार्फत हाम्रो जिन्दगीको उद्देश्य बिर्साउँदै जान्छ र हामीलाई कामै नलाग्ने मानिस बनाउँदै जान्छ। त्यसै कारण हामीले अश्लील कुराहरू हेर्न हुँदैन, सुन्न हुँदैन। हामीले हाम्रो शरीरलाई पनि पवित्र राख्नुपर्छ भन्दै म टेकदाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।